गाला रातै गायिका मिलन अमात्यको सम्बन्ध विच्छेद किन भयो त?
यो जीवन दिए तिमीलाई, यो जीवन।
स्लोली स्लोली, सिरीमा सिरी, गाला रातै आदि चर्चित गीत गाएर चिनिएकी गायिका मिलन अमात्यले आफ्नो 6 वर्षे वैवाहिक जीवनलाई अन्त्य गरेकी छिन्। काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद गरेर मिलन र उनका भूपू श्रीमान मेन्सन अमात्य अलग भएका हुन्। मिलनको सम्बन्ध विच्छेदसँगै त्यसको कारणका बारेमा विभिन्न अड्कलबाजी पनि भइरहेका छन्। केही जानकारहरूले उनको गायक दीपक लिम्बूसँगको प्रेमका कारण डिभोर्स भएको दावी पनि गरेका छन्। मिलनले भने सो कुराको स्वीकार गर्दिनन्। केही समय अघि मिलनको मिलन संजोग नामको गीती एल्बम सार्वजनिक गरिएको थियो। एक मिडियाका अनुसार दीपक लिम्बूको नागरिकताको नाम संजोग भएको हुनाले उनीहरूबीच अफेयर भएको हुन सक्ने अड्कल काटिएको थियो। यिनै हल्लाहरूको बीच मिलनले एक स्ट्याटस लेखेकी छिन्, जसमा उनले आफ्नो व्यक्तिगत जीवनको बारेमा अनावश्यक टीका टिप्पणी नगर्न आग्रह गरेकी छिन्। सुनौ उनको भनाई जस्ताको तस्तै। मिलन लेख्छिन्, मेरो अनुरोध सम्पूर्ण शुभचिन्तक, आफन्त मित्रहरू अनि सञ्चारकर्मी मित्रहरू, अहिले मेरो बारेमा विभिन्न अनावश्यक विषयहरू प्रकाशन हुँदै गरेको प्रति मेरो ध्यान आकर्षण भएको छ। म विशुद्ध नेपाली सङ्गीतको साधना र पूजा गर्ने तपाईहरूको प्रिय गायिका हुन हरदम प्रयासरत सङ्गीत साधक हुँ। अहिलेको मेरो पारिवारिक र व्यक्तिगत कुराहरूको बारेमा म मिडियामा प्रचार गर्न चाहन्न। मेरो व्यक्तिगत निजी कुराहरूको बारेमा मिडियामा कुरा गरेर हुने पनि केही होइन। म पनि मान्छे नै हो, मेरो पनि आफ्नो निजी जीवन छ, परिवार छ अनि मेरो पनि मन छ र दुःख पर्दा म पनि रुन्छु। अहिले म आफ्नो निजी मामिलामा असहज अवस्थामा छु। मेरो बारे नकारात्मक कुराहरू लेखेर मलाई नराम्रो बनाउने कार्य नगर्न नगराउन मेरो हार्दिक अनुरोध छ। अहिलेसम्म भएका नकारात्मक कुराहरूका बारेमा कानुनी उपचारको लागि मेरो कानुनी सल्लाहकार टिमसँग सहकार्य हुँदै नै छ। यद्यपि म कसैलाई पनि नराम्रो होस् भन्ने चाहना राख्ने व्यक्ति नभएको स्पष्ट पार्दै अहिले म आफै असजिलो अवस्थामा रहेको बेला अझै चोटमाथि चोट दिएर पीडित नबनाइदिन म सबैसँग बिन्ती गर्छु। केही समय मलाई कुनै पनि निजी विषयमा केही कुरा नगरिदिन र मलाई यो असजिलो समयदेखि बाहिर ल्याउन र बाहिर आउन दिन सबैसँग हार्दिक विनम्र अनुरोध गर्दछु। तपाईहरूको गायिका मिलन नेवार।